ए मेयर साहब आउँदै हुनुहुन्छ?
आउँदै हुन्छ।
ल रमाइलो भयो, रमाइलो भयो।
अनलाइन मिडियालाई भन्नु है।
ल साथीहरू, यति बेला हामी यो पकुवाको बगरमा छौँ। हाम्रा यहाँ योद्धाहरू जो चाहिँ नि कोकाको पानी यहाँसम्म झार्नको लागि चाहिँ ठुलो योगदान दिनुहुने हाम्रा सरहरूलाई यहाँ देख्दैछौँ भने हाम्रो यहाँ अग्रज हाम्रो दाई केम सर, होइन कति बेरदेखि कति समयदेखि यहाँ बसिराख्नु भएको छ?
हजुर नमस्कार। हामी लगभग 9 बजीतिर आएको थियौँ सर।
9 बजेदेखि।
हजुर 9 बजी आएर यहाँ यसो साथीहरूलाई पर्खिँदै बसेको अब पानी
अनि को आउनु छ अब को आउनु छ?
साथीहरू छ, अरू मेयर साहबहरू आउनुहुन्छ होला।
ए मेयर साहब आउँदै हुनुहुन्छ?
आउँदै हुन्छ। अहिले त्यो फुटबलले गर्दाखेरि आज अलिकति भयो, व्यस्त हुनुभयो।
हजुर।
अब सायद अब त गेम पनि सक्यो, आउनुहुन्छ होला। आउनु हजुर।
ओहो, ल सम्पूर्ण दर्शकवृन्द, भर्खरै यहाँ हाम्रो खेम दाईले भन्दै हुनुहुन्छ कि मेयर साहब पनि आउँदै हुनुहुन्छ। फाइनली यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ल रमाइलो भयो, रमाइलो भयो।
यति बेला कार्यक्रमदेखि नै
जे जस्तै भए पनि, जे जस्तै भए पनि आइपुगेछ। ल
ल
ल ल, यो एयरलिकहरू राम्रो गराएको छैन यहाँ। यो किन लगाइदिने? यो चाहिँ किन लगाइदिने? यो किन लगाइदिने मलाई? मलाई किन लगाइदिने? यो त यहाँ लगाइदिनु पर्छ त।
सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहब गोधुलीको कार्यक्रममा जानुभएको थियो।
यो यता लगाइदिनु क्या है।
यो कार्यक्रमबाट चाहिँ यति बेला उहाँ आइपुग्नु भएको छ र आफूले लगाएको सम्मान गरिएको जुन चाहिँ खदा र माला छ त्यो चिजलाई चाहिँ यति बेला यो पाइपमा
के अरे यो ऊ गरेको छैन कि के हो?
लगाइदिनु भएको छ।
एयरलिक यो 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 ऊ गराउँदै लानु है। यो यसको के भएर यो ऊ भयो?
हाफ पाइपमा त आएको छ क्या पानी आधी।
अलिकति
पहिलाको जुन प्रोसेसमा थियो नि मेयर साहब, त्यसमा पुगेन क्या।
होइन, त्यो भन्दा पनि एयरलिकहरू गराएको छैन होला माथि के छ केही उहीँ तलतिर ऊ गयो कि
त्यही भएर पहिलाको जुन पहिलो उसमा आएको थियो त्यसको भन्दा कम्ती फोर्समा आएको छ क्या।
दर्शक महानुभाव, यति बेला 11 बजेर 45 मिनट गइसकेको छ।
केही ऊ त छैन होइन।
45 मिनट गइसकेको छ। यो रातमा यति बेला
उद्घाटन हुँदैछ।
यो हाम्रो त्यो टेक्निकल समस्याहरू के छ? अब सेलिब्रेसन त पछि मात्रै हो होइन, भोलि उसमा करेक्सनहरू गर्ने है, करेक्सनहरू गर्ने। ल यो है, ल ल रमाइलो भयो। रमाइलो होइन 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 नि, होइन नि, हो सर।
हुन्छ ओ डेपुटी भाइ
अहिले
आउनु न, अघि जे भयो नाचगान भयो, अहिले गर्नु न।
दर्शक महानुभाव, यति बेला मेयर साहबले पानीलाई चाहिँ नै
त्यो ऊ भएन है,
स्वागत गरिसकेपछि
त्यो पोस्टमा त्यो ऊमा केटाहरू कता छ यो जोड्ने केटाहरू? त्यो अन the way जानुपर्छ। यो
किन एउटा
वासआउटहरू बिग्रेको छ कि के भएको छ?
ए सपोर्ट हो। मेरो फोन बोकिदिनु भएको छ छैन नि, एउटा कसले बोकेको छ?
भोलि करेक्सन गर्नु।
ऊ यहाँ छ अरे।
अघि भन्दा पानी त अलिक घटेर छ कि के हो?
अलि घट्या जस्तो लाग्यो मलाई पनि। ल सम्पूर्ण दर्शकवृन्द यति बेला अनि कस्तो लागिराखेको छ तपाईँलाई यसपालाई
एकदम खुसी लागिरहेछ।
है? आज पानी सफल रूपमा झर्न सफल भएको छ होइन?
हजुर,
मेर्सा पनि आएर छोइसक्नु भएको छ होइन?
छोइसक्नु भयो। हजुर, हामीले पनि अघि छोइसक्यौँ, चढाइसक्यौँ।
हजुर
अनि उहाँको चाहिँ आज गोधुली साँझले गर्दाखेरि अलिकति ढिलो भयो, अनि पर्खेर बस्यौँ।
हजुर,
अनि अब सक्यो, अब चाहिँ फर्किने।
सक्यो।
हजुर,
जस आजसम्म गरेको मेहनत छ त्यो
हाम्रो दुःख, हाम्रो मेहनत, हामीले गरेको परिश्रम आज यहाँ आइपुगेको छ, खुसी एकदम हामी।
खुसी खुसी हुनुहुन्छ। Thank you so much Ispa.
भोलि एकचोटि लाइनमा कुद्नै केही भएको छ मैले बुझ्दा। ऊ नै गरेको छैन होला, एयरलिकै गरेको छैन। अघिको भन्दा अलिकति सानो भयो होइन?
अघिको भन्दा केही सानो जस्तो लाग्यो मलाई चाहिँ।
ठिक छ, राम्रो भयो। ल अब जाउँ पो होला कि के गरौँ? कसले गर्छ र डान्स?
हामी कति दिन मेयर साहब सेलिब्रेसन गर्ने हो? अस्ति 7 दिन
खास अब खोइ कुन त गर्नु त भनेको, फेरि यता पानीको सर्टेज छ, त्यसले गर्दा यतै सेलिब्रेसन गरिराख्ने कि पब्लिकलाई दिने कि भन्ने पनि होइन। खै अब यतिखेर के छ त? के छ के छ छैन, को छ कहाँ
हामी यसो 5 मिनट बस्नु, हामी गएर आउँछौँ भाइ। ए अरविन्द, ए आऊ त, दिल्ली आऊ त, दिल्ली
को छ त, कहाँ छ, के छ?
म गएर आउँछु। ए
दोकान छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ऐतिहासिक खोकाको योजना दोस्रो श्रम आयोजना सफल रूपमा चाहिँ नै सम्पन्न भन्दा पनि धरानमा पानी झरेको छ।
भोलि खनिदिनु न।
नमस्ते। हाम्रो मेहनतको फल चाहिँ हामीले
मेहनतको फल देखिएको छ।
देखिएको छैन सर।
हजुर, खुसीको कुरो छ।
आजसम्म रात दिन होइन, झरी बादल
हजुर,
ल
भिर पाखा नभनिकन चाहिँ नै अगाडि बढाएको योजना।
हाम्रो शङ्कर भाइ त कलर त हरियो पो भइएछ त भाइ।
अब हजुर, यो खुसीको हाम्रो चेलीबेटीहरूले लगाइदिनु भयो।
लगाइदिनु भयो।
ठिक छ, यो अब धेरै मेहनत पछिको फल हो होइन, यसमा उ गर्नु भएन।
जस यति दिनको मेहनतले रङ ल्यायो भन्छ नि होइन।
हजुर सर, हजुर, एकदम जस कामले काम सिकाउँदो रहेछ। पहिलाको भन्दा चाहिँ अहिले सहज तरिकाले पानी ल्याउन सफल भइयो भनौँ न।
हो पक्कै पनि। हाम्रो शङ्करमान भाइ
हाम्रो सत्यजी आज बोल्न मानिराख्नु भएको छैन यति यो खुसियालीमा, किन हो साथीहरू?
सत्यजी अलिकति यता आउनु, कति बजी आउनुभयो तपाईँ?
नमस्कार नमस्कार।
कति बजी आउनुभयो?
म त अघि नै यो गोधुली, मतलब गोधुली हाफपछि भनौँ न, त्यहाँ एकछिन गएको थिएँ, तर अब त्यहाँ धेरै आज प्याकै प्याक रहेछ, त्यो पनि एउटा खुसी लाग्यो।
ए त्यहाँ पनि जानुभएको थियो?
अब धरानमा त आज यस्तो खालको जस अब खेलदेखि लिएर हरेक कुरामा, अहिले खेलदेखि लिएर तपाईँको मेलादेखि लिएर पहिले एकचोटि जसरी कति कति सालसम्म त अब धरानमा एक खालको त्यो नराम्रो इम्प्रेसन परेर जहिले जहिले झगडा हुन्छ भनेर एकछिन उ गर्नु जहिले अब त्यो झगडा हुने यताउता भएपछि कति अब मेला रात्रिकालीन कार्यक्रम हुँदैन थियो।
अघि खचाखच आज। रातिको कार्यक्रमहरूमा होइन।
झन् यसपालि त अब रात्रिकालीन यस्तो फुटबल हुँदा चाहिँ एकदम खुसी लागेको छ।
केही पनि भएन होइन कतै। आज मैदान र प्याराफिट त खचाखच है।
आज त्यसले भनेपछि अब यो धरान एउटा खेलकुदमा, सङ्गीतमा, मनोरञ्जनमा लगायत अब यस्तो खालको विकासको जुन एउटा गति छ त्यसलाई अल ओभर अगाडि बढिरहेछ। अनि आज चाहिँ जसरी यो कोका भाग 2 को ठ्याक्कै टाइम पनि त्यस्तो त्यस्तै रहेछ। तपाईँहरूसँग हामी पोहोर होइन कोका पार्ट 1 मा पनि लगभग लगभग राति नै यतिखेर नै पानी झरेर यो जङ्गल जङ्गल हुँदै मेरो साहब एयर लिक गर्दै गर्दै आउनुभएको थियो।
हजुर, हो हो,
त्यो आजको दिन सम्झना आयो। त्यो दिन पनि कसरी हामी यहाँ राति नै यति बेला नै भएको थियो। मेरो साहब त सायद बिहानसम्मै, बिहान फेरि अलिअलि पानी पऱ्यो जस्तो याद छ मलाई, 3-4 बजे।
हो हो हो, यहीँ सुत्नु भएको थियो होइन?
अनि मेरो साहबहरू यहीँ सुतेर गरेको थियो, उठ्नु भएको थियो। अनि जस्तो त अब एउटा वर्ल्ड रेकर्डै भयो।
हो,
तर पार्ट 2मा चाहिँ अब सजिलो भयो, त्यही रुटबाट ल्याउनु, त्यही रुटबाट ल्याइयो। अनि खुसी लागेको छ अब यो, किनभने यसको विद्युत पनि लाग्दैन लगायत अब जसरी यसले चाहिँ अहिले भित्रै बस्तीमा साँच्चीकै गयो भने 11 र 17मा चाहिँ विशेष गरी जब म जान्छु एकदम उहाँहरू चाहिँ एकदम खुसियाली हुनुहुन्छ, किन यो पानीले यति सपोर्ट गरेको रहेछ र त्यो पानी चाहिँ सपोर्ट गरेको हुनाले उब्रेको पानी चाहिँ अरू बजारमा जान्छ। तर अहिले स्वस्तिका चोकमा यो पानी अहिले जुन जान्छ अब विष्णु ट्याङ्कीबाट, त्यहाँबाट चाहिँ धेरै नै धेरै ठाउँमा हुन्छ, बिपीमा पनि जान्छ। त्यसो हुँदा चाहिँ यसले चाहिँ पक्कै पनि धेरै नै पुगेछ, राहत पुगेछ। तर अब धरानवासीलाई म के भन्न चाहन्छु भने दिनदिनै जसरी जनसङ्ख्या बढ्दैछ त्यो हिसाबले पानीको समस्या पनि एक खालको बढ्दै गइरहेछ। त्यसले हुँदा चाहिँ तपाईँहरूले पनि अब जहाँबाट पनि आफूले सपोर्ट गर्नुपऱ्यो यो अभियानलाई। लगायत अब स्पेसली तपाईँहरू चाहिँ अब आफ्नो यो हाम्रो प्रदेश सांसद लगायत मान्यज्यू हाम्रो अशोक दाई, रमेश सर, रमेश बस्नेत सर, यता हाम्रो विजय सर, उहाँ सबै तिनैजनालाई एकदम यहाँबाट चाहिँ अब म लगायत सबैले चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति निवेदनै गर्ने बेला छ। किनभने अब चाहिँ मलाई लाग्छ हर्क साम्पाङज्यूले जति सक्नुहुन्थ्यो नि आफ्नो कुर्सीको हिसाबले 200% नै गरिसक्यो। खोलाखोल्ची सबै भ्याइसक्यो। कोकाबाट यत्रो टाढोबाट त विश्व रेकर्ड भयो। यता केराबारी गाउँपालिकाबाट लाउँदा पनि खदम खोलाबाट त्यहाँ सम्भव भएन, त्यहाँ कार्यपालिका मिलेन। भनेपछि हर्क साम्पाङज्यूले त जति गर्नु थियो गरिसक्यो क्या। अब यसको लागि त हामी अब केही भन्नै सक्दैन। त्यसो हुँदा चाहिँ सुधार भएको छ। कति व्यवसायसँग म भेट्छु, पहिलेको भन्दा तुलनामा यसपालि उहाँहरूले पानी त्यति किन्नु पर्दैन अरे। जसरी अब हरेक व्यवसायमा होटल व्यवसाय विशेष गरी, तर पनि यो 2 महिना 1-2 महिना खडेरीमा चाहिँ अब समस्या हुन्छ। किनभने त्यो मात्रामा जसरी एउटा परिवारलाई पुग्ने पानी त आउँछ, तर व्यवसाय गर्ने हिसाबले त किन्नु नै पर्ने रहेछ बाध्यता धेरै बजार एरियामा। त्यसो हुँदा चाहिँ अब यो कोसीको पानी लगायत यो जसरी तम्बुरको पनि एउटा डिपिआर चल्दैछ भने जसरी भए पनि एउटा चाहिँ अब लङ लास्टिङ पानीको स्रोत चाहिँ धरानको लागि चाहिएको छ। र अन्य अब जसरी एउटा भ्यू टावरमा खर्च भयो, अहिले अब थाइल्यान्डमा पनि आज भर्खर न्युज देखिरहेको थिएँ मैले, थाइल्यान्डमा एउटा इन्स्टिट्युटलाई पनि टन्नै पैसा दिनुभएको रहेछ हाम्रो ओलीज्यूले, प्रधानमन्त्रीज्यूले। ठिक छ, त्यस्तो भन्दा पनि अब जहाँ आवश्यक छ हामीलाई, मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तो त्यो भ्यू टावर अनि अरू देशलाई दिनुभन्दा पनि आफ्नै धरानी जनता लगायत सबै यो धरान जनताको खानेपानी यहाँ मात्रै होइन, नेपालभरि जहाँ जहाँ छ त्यहाँ चाहिँ अब उ गर्नु पऱ्यो। र विशेष गरी आज चाहिँ अब गोर्खा पिस फाउन्डेसन लगायत होइन, Gorkha support community, Gorkha welfare trust, उहाँले चाहिँ धेरै नै सहयोग गर्नुभएको रहेछ। र पहिले जुन आपगाछीहरूतिरको पानी त्यत्तिकै खेर गइरहेको थियो, जहाँ चाहिँ मान्छे हामी सबै पनि त्यहाँ गएर कहिले न कहिले है पिकनिक मनाउनु थाहा थिएन स्रोत हो पानीको, त्यस्तो ठाउँलाई हर्क साम्पाङजी आएर त्यसलाई चाहिँ एउटा राम्रो पानीको स्रोत फिल्टर गरेर अहिले त त्यो त एउटा इक्जाम्पलै छ तपाईँको। त्यसो हुँदा चाहिँ मेयर साहबले त धेरै नै गर्नुभएको छ जस्तो लाग्छ यो आफ्नो पानीको लागि, र यस सबैले साथ दिनुभएको छ, सबैलाई धन्यवाद छ। र विशेष गरी आज कोका भाग 2 को पानी आउँदा चाहिँ लगभग लगभग अब मेयर साहबले भनी पनि सक्नु यो अन्तिम हो, किनभने मुहान पनि त्यति साह्रो पानी पनि अब यही मात्रै लाएर पनि हुँदैन। त्यसो भने दुईवटा पानी आएको छ, यसलाई टक्कै अब अलिकति तपाईँको अन्डरग्राउन्ड पनि गर्ने, व्यवस्थित गर्ने, र यो पानीले चाहिँ लङ धेरै टाइमसम्म राहत चाहिँ हुन्छ।
पक्कै पनि। र आज तपाईँले अघि पनि हुन त विभिन्न सङ्घ संस्थाहरूलाई सम्झिनुभयो होइन, यो यसमा सम्झिनै पर्ने कुरा चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
सम्झिने विशेष गरी अब यसमा त सम्पूर्ण सबभन्दा प्रथम त होइन श्रमदाताज्यूहरू जति छ उहाँहरूलाई चाहिँ फर्स्टमै आउँछ प्रायोरिटी। त्यसपछि धेरै नै अब देश विदेशबाट दाताजी हुनुहुन्छ, हरेक ठाउँबाट देश विदेशबाट, धरान मात्रै भएर नभएर तपाईँको धरानभन्दा बाहिर होइन पश्चिमदेखि पोखरा, रुकुम कहाँ कहाँबाट दिनुभएको छ, पाल्पा।
उहाँहरू सबैलाई जस धरान अल ओभर नेपाली भाषी जति सिक्किम दार्जिलिङ जति नेपाली भाषा बुझ्नुहुन्छ उहाँहरूलाई धन्यवाद। र श्रमदाताज्यू लगायत अब यहाँ विशेष गरी फेरि हाम्रो स्वतन्त्र नागरिक समाज, सचेत धरानी समूह, होप धरान धेरै संस्थाहरू छ, स्वतन्त्र दिदीबहिनी लगायत विशेष गरी म फेरि यहाँ पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। पार्टीमा आबद्ध धेरैजनाले सहयोग गर्नुभएको छ। पार्ट वानमा त मलाई लाग्छ पार्ट वान पार्ट टूमा पनि श्रमदानमा त धेरै दलका साथीहरू आबद्ध भएको छ। खालि यो अलिकति नेतृत्वको हिसाबले केही अब भनौँ न अगुवाहरू, पार्टीका अगुवा नेताजीहरू मात्रै आउनु भएको छैन, तर जसरी उहाँहरूको एउटा सदस्यहरू अब कार्यकर्ता भन्छ भाषामा, उहाँहरूले चाहिँ खुलेर आउनु भएको छ कतिले त।
नखुलिकन आएको।
त्यसो हुँदा चाहिँ किनभने यो कतिले बुझेको छ, अब जे जस्तो विचारमा मतभेद भए पनि हर्क साम्पाङज्यूसँग पानीको विषयमा यो कोका यो भनेको एकदम नसोचेको, अरूले अलि आर्ट नगरेको, जसरी एउटा ब्रिटिसहरूले पनि डिपिआर गरेर छोडिरहेको त्यस्तो खालको प्रोजेक्ट हो भनेर सबैले बुझेको थिए। र पार्टीका साथीहरूले पनि धेरै नै सहयोग गरेको छ, जसरी सदस्यज्यूहरूले भनेपछि त्यो एउटा एकता पनि भयो होइन। अब जसरी एउटा मेयर साहबले त भन्नुहुन्छ कि असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए भनेपछि विभिन्न पार्टीका जाति धर्मका साथीहरू पनि छोडेर त्यो कुरा बिर्सेर यसमा आबद्ध भएको थियो। भनेपछि यसले एकता युनिटीको पावर पनि देखाएको छ, युनिटीमा पावर छ भनेर। त्यसो हुँदा चाहिँ त्यो उहाँ सबैलाई सम्झाउन चाहन्छु। लगायत अब जति मेन विशेष गरी फेरि यहाँ अन्तिममा अब लाउरे दाजुभाइहरूलाई त हामीले बिर्सिनु हुँदैन, उहाँहरूको विशेष योगदान छ। उहाँले डिफ्रेन्ट एउटा छुट्टै छुट्टै एउटा कम्युनिटी बनाएर हुन्छ कि हर्क साम्पाङ समूह कमिटी भन्छ, सहयोग समिति, कोकालाई एउटा छुट्टै समिति होला, सुम्मे पारो, तर कोकाको लागि विशेष गरी यति धेरै सहयोग गर्नुभएको छ लाउरे दाजुभाइहरूले। त्यसै गर्दा सम्पूर्णलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। लगायत आउने टाइममा पनि अब हर्क साम्पाङज्यू पछि भनौँ न उहाँहरूको कार्यकालपछि पनि तपाईँ हामी सबैको जिम्मेवारी रहन्छ, यो जनताकैबाट जिम्मेवारी रहन्छ। त्यसो भने त धराने आम नागरिकले पनि हामी सबैले यसको संरक्षण चाहिँ पछिसम्म गरिरहन्छौँ हामी। अब यो होइन कि अब यो पानीलाई होइन, किनभने यो यति वान टाइम इन्भेस्टमेन्ट हो क्या। अरू ठाउँमा चाहिँ कस्तो हुन्छ, अब जस्तो विद्युतबाट तल चार कोसे जङ्गलको पनि पानी हाम्रो त्यसको पनि लेभल घट्दै जान्छ होला पक्कै, त्यसको किनभने धेरै निकाल्यो भने त लेभल घट्छ। अनि त्यसको हुँदा चाहिँ यसको चाहिँ अब त्यो मुहान नै खोलाकै मुहान हुनाले पवित्र कोकाको यसको चाहिँ पक्कै पनि पछिसम्म यसको त्यति साह्रो मेन्टेनेन्स कस्ट हुँदैन। तर यसलाई चाहिँ के हो भने संरक्षण गरिराख्नुपर्ने लगायत अब धेरै विषयमा चाहिँ धराने जनताले यसरी मिलेर अगाडि बढ्नुपर्छ। र सम्पूर्ण जति आज तपाईँहरूको चर्चित अनलाइन मिडिया यहाँ क्लिक धरान, मेरो आवाज मिडिया, न्यू एन्टरटेनमेन्ट च्यानल लगायत सम्पूर्ण अनलाइन मिडियाहरूलाई पनि विशेष धन्यवाद। तपाईँहरूलाई पनि, पत्रकारज्यूहरूलाई विशेष गरी अब यस्तो कुराहरू हाम्रो गतिविधिहरू देश विदेशमा पुर्याइदिनु भयो र जतिजनाले बाहिरबाट हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूले यहाँ हामीसँग प्रत्यक्ष यहाँ नजुडे पनि, यहाँ फिल्डमा नभए पनि पक्कै पनि यो भिडियो मार्फत तपाईँहरूको यो भिडियो मार्फत उहाँहरूले चाहिँ हामीसँगै भएको अनुभव गर्नुहुन्छ र हामीले पनि पक्कै पनि उहाँ नै सबैलाई अहिले सबैको उपस्थिति नै मलाई फिल भइरहेको छ। किनभने हामी यति सीमित मान्छे भए पनि मलाई के लाग्छ समग्र सबैलाई हामीसँगै छ जस्तो लाग्छ, किनभने एउटा परिवार भइसकेको छ। यो हर्क साम्पाङज्यूको जुन एउटा अभियानले गर्दा देश विदेश यति धेरैजना जुड्नु भएको छ। मलाई पनि व्यक्तिगत धेरैजनाले मेसेज गर्नुहुन्छ, कतिलाई रिप्लाई गर्नु भ्याइ सक्छु, कतिलाई गरिरहेको छैन होला, कतिलाई अब कहिले कहिले ढिलो होला, तर समग्रमा सबैलाई एउटा भनिन्छ नि एउटा वान फ्यामिली भएको छ हामी, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सम्पूर्णलाई।
यो टी सर्ट जर्सी कोकाको पानी जब धरानमा झर्छ अनि मात्रै धुन्छु, त्यति बेला मात्रै फुकाउँछु भनेर भन्नुभएको थियो।
हजुर हजुर।
त्यो बाचा पुरा हुँदैछ कि छैन?
यो
कहिले हुन्छ त्यो?
बाचा अब अहिले भर्खर एकछिन गरेको धोएको, जिउमै धोएँ। अब घरमा गएर भोलि बेलुकी मजाले धुने,
मोटामोटी पुरा भयो।
भनेपछि यसलाई के भन्ने, अब पुरा भयो भन्ने कि
सर्फमा भिजाएर। यसलाई पुरा भएको छैन, अब घरमा गएर पुरा हुन्छ मजाले।
पुरै भयो। अब घरमै गएर
लगभग अब जस
अब हजुर, अर्को शनिबार चाहिँ चिटिक्कको नयाँ नयाँ जस्तो देखिन्छ टी सर्ट।
प्रतिज्ञा पुरा भयो।
यति बेला हामीसँग रसिक सर हुनुहुन्छ। रसिक सर, पकुवाको यो बगरमा चाहिँ कोकाको पानी झरिसकिया छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर सर हजुर। सर्वप्रथम त जति पनि तमाम देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जसले चाहिँ यो हाम्रो विगतको लामो समयदेखि चाहिँ विभिन्न श्रम अभियानहरू छ, त्यसलाई चाहिँ आर्थिक, भौतिक, नैतिक होइन, साथै श्रमदान गरेर आज यो ठाउँसम्म होइन, अहिलेको यो समय अवस्थासम्म भनौँ न, साथ सहयोग गरेर चाहिँ आज कोका भाग दुईको श्रम आयोजनाको पनि पानी यसरी बगरमा झरिसकेको छ। उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर हजुर, पक्कै पनि हामी सबैजना खुसी छौँ, सम्पूर्ण दाताहरू श्रमदाताहरू हामी खुसी छौँ होइन।
हजुर हजुर,
के छ त आज यहाँ स्पेसल?
आज स्पेसल भन्नाले अब त रात परिहाल्यो सर। सबभन्दा स्पेसल कुरा त यही हो फेरि है, रात परे पनि कोका भाग दुईको पानी यति छिटो यति कम समयमा फेरि यो के भन्छ पकुवाको खोलामा झर्नु भनेको धरानले चाहिँ दोस्रो पटक फेरि इतिहास रचेछ।
हजुर
एकदम यो बिग अचिभमेन्ट हो यो पनि है।
हजुर
जस्तै हामीले त्यो 98 दिनमा चाहिँ रातको तपाईँको लगभग 12 बजेर 53 मिनटतिर चाहिँ पहिलोपटक झार्दाखेरि चाहिँ एकदमै ठुलो इतिहास रचेको थियौँ।
हजुर
त्यो चाहिँ किनभने असम्भव भन्ने कुरा धेरैले चाहिँ विगतमा कोसिस गरेर पनि छोडेको कुरा थियो नि त।
ओहो
तर त्यसलाई चाहिँ हामीले चाहिँ श्रमदान गरेर राज्यको एक रुपियाँ पनि बजेट नलगाइकन चाहिँ श्रमदान र आर्थिक दाताहरूको सहयोगले चाहिँ त्यो पानी ल्याइ पुऱ्याए चाहिँ आज पनि यो स्पेसल होइन, यो रातको ठ्याक्कै अहिले 11 बजेर 11 मिनट पनि गइरहेको छ, ठ्याक्कै 4वटा एक एक देखिरहेछौँ।
ओ ओहो हजुर।
पानी त दिउँसै आएको, तर हामी चाहिँ अलिकति यो गोधुलीको पनि आज फाइनल खेल भएको कारणले गर्दा हाम्रो नगर प्रमुखज्यू पनि यतै हुनुहुन्थ्यो। हामी पनि त्यो हेरेर आइरहँदाखेरि चाहिँ विशेष नै छ भन्नुपर्छ यो पानी, किनभने यो पानी चाहिँ हाम्रो पवित्र भूमि होइन, तपाईँको विश्व पालिकाको पाउबाट आएको पानी हो। त्यसले गर्दाखेरि चाहिँ योभन्दा अरू विशेष पवित्र केही हुन सक्दैन हामी धरानी जनताको लागि चाहिँ।
आउने शनिबार कस्तो होला उत्सव?
विगतलाई सम्झन चाहन्छु, हामीले जस्तै विगतको वर्षमा चाहिँ पानी धरानमा झरिसकेपछि, पकुवाको बगानमा झरिसकेपछि एक प्रकारको भव्य सेलिब्रेसन गरेका थियौँ।
हजुर
सम्भवतः मलाई लाग्छ हाम्रो आदरणीय मेयर साहबले यो शनिबार त्यस्तै खालको एक प्रकारको सेलिब्रेसन राख्नुहुन्छ भन्ने आशा गरेको छु।
ठिक छ, खुसी लाग्छ। सबैको हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर ल्याइ पुर्याइयो। अब अहिले ठिकैको आइरहेछ, बढ्दै जाला
ए लुगा
अपुई बहिनी भान्जीहरू पो गयो भनेर
अझै बसट फाल्दै आउँदा ठुलो आउला। हामी यसरी नै सफल भइँदो रहेछ है। सबैजनालाई
चारजना हामी कस्तो गरेछौँ।
देश विदेशमा रहने सबै दाताहरू, श्रमदाताहरू, तपाईँ हाम्रो सबैको सहयोगमा आयो, सबैलाई मेरो तर्फबाट धन्यवाद होइन।
हजुर हजुर
अब यसरी नै हामी काम गर्दै सफल हुँदै जाउँ होइन। अझै पनि यस्तो कार्यहरू थुप्रै थुप्रै कार्यलाई सफल पार्नु छ।
ओहो
वर्षौँ वर्षौँ हामी काम गरेर सफल पार्नु छ होइन। हामी स्वार्थले आएको होइन, निस्वार्थले आएको काम गर्नुपर्छ। मेरो तर्फबाट सबैलाई धन्यवाद। पानी आइपुगेछ होइन।
सिधै माथि माथि निस्केको छ हौ।
अब देश विदेशमा हेरिराख्नु भएको छ, झऱ्यो, दोस्रो पनि आइपुग्यो भनेपछि कतिले खुसी होला, कतिले मन दुख्यो होला होइन।
के को अलिक माथि हुन्छ, यहीँदेखि छ।
उहाँहरूलाई पनि सबैलाई राम्रो होस्, राम्रो गर्दै लैजाउँ भन्न चाहन्छु है।
Thank you so much.
अब यो सुरुदेखि गरेको भए राम्रो हुन्थ्यो, अहिले भर्खर मेरोमा बाल्नुभयो अनि के सुरुदेखि गर्नु थियो? ल भान्जी यता आउनु।
अलि तपाईँको आवाजमा अलि मेलोडी चाहिँ आओस् है।
मेलोडी त सधैँ मेलोडी होइन सेलोडी जस्तो नै जान्छ, आवाज आवाजै हो क्या। भान्जी एकछिन है। ए हो आऊ बैसम्म छन्जल पिरती लाउ लाउ लाउ। अब तपाईँले यस्तो भन्नु न, बग्ने खोला फर्किँदैन भन्नु न,
बग्ने खोला फर्किँदैन,
समयले फर्किँदैन भनेर भन्नु न।
समयले फर्किँदैन।
ए उहिलेको भयो त्यसो भने
अब कोही राखे भयो नि भन्न त भन्नुहुँदैछ नि त।
जे होस् न। मुना कहाँ छौ तिमी मुना, मेरो दिलमा
अहिलेको आयो अब
बोलायो मुना, तर तिमी आज त कहाँ कहाँ छुन पनि सक्दिन होला मुना।
छु न
गीत त खतरा निस्क्यो त।
म नौ भिरबाट हम्फलेको होइन।
होइन जाने दिदी।
ए एकैछिनमा गइहाल्ने हो।
अघि आएर फेरि गएको अङ्कल।
बहिनीको डान्स हेर्नै बाँकी छ। डान्स त हरिफ छ, हरिफ।
दिवस है जेसिके
हजुर। ओ अरे हाम्रो बिसन दाजु, अटलेटिन फटलेटिन
हजुर नमस्कार है सबैलाई, भाइ बहिनीहरू सबैलाई। यो उसमा खोलामा आएको छु कोकाको पानीको लागि, नुहाउनुको लागि।
ए
तर यहाँ आएर नुहाइ पनि सक्यो, नुहाइ पनि सक्यो।
कक्री राखेको जस्तो सुनिन्छ त तपाईँको आवाज त।
कक्रेको त छैन, कक्रेको ऊ जो कक्रेको छ नै छ। तर हाम्रो एउटा त्यो फेमस भाइ ओमराज हो, तर ओमराजको फेमस फेरि जेपिडी भाइ छ नि, जेपिडी ब्रो भन्ने बित्तिकै सबले चिन्नु नि फेरि।
ए ल ओके ओके, हाम्रो बिसन दाजु पनि आउनु भएको छ, हाम्रो अग्रज दाजु खतरा हो उहाँ पनि है।
हो ज्यानलाई त सन्चो छ, तिमीलाई कस्तो छ?
साथीहरू हामी
यस्तो हो क्या भाइ। अब ज्यानलाई भन्नुभयो कि ओम भाइले, ज्यानलाई ओमराज भाइ हो क्या हाम्रो
आगो तापेर चाहिँ नै बसिराखेका छौँ। फेरि एकचोटि रिपिट गर्न मिल्छ भने एकचोटि।
एकदम नि। This is not radio Nepal, यो स्वतन्त्र नेपाल।
होइन, यो त क्यासेट जस्तो हो।
ज्यानलाई त सन्चै छ, ओम तिमीलाई कस्तो छ? यस्तै हो। अब सिधै भनौँ न होइन, आजको यस्तो अँधेरी रातमा, सुनसारी रातमा, अन्धकार रातमा सबै बितेको छ, घाम छाया केही छैन।
भाइको आवाज यहाँ अलिअलि मिसाइदिनु पर्यो।
ए मेरो आवाज आएन?
होइन होइन, यहाँ नजिकै छेउमा गएर क्या भाइ, जाउँ न
ए आउन
यहाँ आउनु गर्नु।
ए तिमी, म भने तिमीलाई मरिमेट्छु,
ल लु भएन, लु छिटो गर्नु न, सँगै बसेर।
म भने तिमीलाई मरिमेट्छु, तिमी किन पर पर भाग्छौ?
हेत्तेरिका छोटो भयो नि।
अब यस्तो यो त कुनै होइन नि त।
भाइलाई चाहिँ म देखाउँदिनँ कि साइडमा यसो उता साइडमा बस्नु न पर शीतलमा के चाहिँ
आउनु न भाइ, म भने ए ल भान्जी एकछिन तिमीलाई आउनु भान्जी, ए एकछिन न, ए भान्जी यहाँ नाटक जस्तो यो रियल त उ गर्दैन, कम्प्लिट पनि हुँदैन।
भाइ। भाइ उतापट्टि गएर।
म भने तिमीलाई मरिमर्छु, वा वा होइन क्या, म भने तिमीलाई मरिमर्छु, तिमी किन पर पर भाग्छौ? अब यस्तो भन्दैन यो अँध्यारो, एकछिन है भाइ, यो अँध्यारो रातमा,
के एकछिन पज गर्नुपर्ने हो मैले?
यो अँध्यारो रातमा, यो भान्जीले भने यो अँध्यारो रातमा सुनसारी उसमा झरेको छ खोलाको पानीको कोकाको आवाज। म तपाईँलाई के भन्नु त, मायालु भनौँ कि कोकाको पानीको भनौँ भनेर भन्नु न।
हजुर
होइन हौ,
अलिक बाहुन पढेको तरिकाले पढ्नु न, अलिक बाहुन पढेको तरिकाले पढ्नु
खिचिरहेछ कि हेलो।
ल
न।
अहम गहम गच्छति,
ल साथीहरू निकै रमाइलो भयो।
अहम गहम गच्छति, सबैले भन्छ लसुन कोठन्ती, म भन्छु पानी खतन्ती खतन्ती।
यसो पानी छर्किनु न अलिअलि।
अब कहाँ पानी उहाँ कुद्नु परेन। सबैले भन्छ अहम गहम गच्छन्ती, म भन्छु पानी छकन्ती पानी छकन्ती।
बुढो दाजु दाजु दाजु, तपाईँको यो चाहिँ खास रियल हो कि कमेडी नै गर्दै हुनुहुन्छ तपाईँले?
होइन रमाइलो। यो त म त लास्ट कमेडी हो, रियल होइन नि। हामी त रियल पानी आइरहेको छ, हामीले दुःख र मिहिनेत गरेको अनुसार पानी आइरहेको छ।
रियल होइन? ए
जसले देख्नु भएको छ नि हामीले कति मिहिनेत र कति भिड पाखामा लडेर पानी ल्याएको छु।
अवश्य हो।
त्यो पानी यो आएको छ कि यो भनेको चाहिँ नि भान्जीसँग नि एकछिन भान्जीलाई पनि उ गरेको हो, अनि मामा भान्जीको उ गरेर एउटा टिकटकमा जाओस् कि जेसुकै जाओस् न भनेर मात्रै बनाएको हो क्या।